हेलो साथीहरू नमस्ते। आज पनि मार्केट घटेर बन्द भयो, 30.36 अङ्कको घटाइ, तर भोल्युम चाहिँ हिजोको भन्दा केही घटेको देख्न सकिन्छ। अब हामीले यो घटाइलाई कसरी हेर्ने भन्ने कुरा हो। हामीले यो बेलादेखि नै केही करेक्सन चाहिँ आउँछ नै भनेका थियौँ, तर एउटा राम्रो कुरा पनि भयो कि हाम्रो मार्केटले धेरै समयपछिको साइडवेजलाई ब्रेकआउट दिइसकेको छ। अब हामीले यो घटाइलाई कहाँसम्म हेल्दी मान्न सकिन्छ त भन्दाखेरि यो 2800 को जोनलाई प्रोटेक्ट गरुन्जेलसम्म हामी आत्तिनु पर्दैन, किनभने हामीले हिजो अस्ति नै पनि त्यही भनेका छौँ कि मार्केट कुनै पनि बेला घट्न सक्छ, 3000 पुगेर घट्छ अथवा बिचबाट घट्छ भने पनि हाम्रो मार्केटले चाहिँ यो कुनै पनि बिचमा हेरिराखेका थियौँ। एउटा माइनर रेसिस्टेन्स जोन यसलाई लिएर पनि हेरेका थियौँ, जुन लगभग यही जोनबाट अलिकति ब्रेकआउट दिएर फेरि यही जोनबाट फर्केको छ। भनेपछि अब हामीले मार्केटलाई 2800 प्रोटेक्ट गरुन्जेलसम्म हामीले यसलाई हेल्दी करेक्सनकै रूपमा बुझ्ने हो। भोल्युम राम्रो आइराखेको छ, ठुलो कारोबार भइराखेको छ भनेपछि हामीले आत्तिनुपर्ने चाहिँ कारण छैन। राम्रो मार्केटको राइजपछि आएको करेक्सनलाई हेल्दी करेक्सनकै रूपमा बुझ्न सकिन्छ। घट्दाखेरि लिने रणनीतिका साथ हामीले जानुपर्छ भन्ने कुराहरू गरि नै राखेका थियौँ। यो लामो समयको साइडवेजको ब्रेकआउट पछि रिटेस्टको लागि आएको भन्ने रूपमा बुझ्ने हो, जबसम्म हामीले 2800 होल्ड गर्छ। 2800बाट पनि मार्केट तलतिर जान्छ भने चाहिँ हामीले सर्ट टर्ममा लिएका स्टकहरूको स्टप लस गर्नुपर्ने हुन्छ। जो अल्ट्रा सर्ट टर्ममा खेल्नुहुन्छ साथीहरू, उहाँहरूले अहिले पनि गरिराख्नु भएको नै होला। जुन एक लेभलमा बढिराखेका छन्, बढिसकेका छन्, ती स्टकहरूबाट वान क्यान्डल सेल आउँछ भने हामीले प्रफिट बुक गर्नुपर्ने हुन्छ। र अबका ट्रेडको लागि लिएका स्टकहरू सबैमा नै हामीले स्टप लस चाहिँ कडाइका साथ लिनुपर्ने हुन्छ। धेरै साथीहरूले स्टक चाहिँ खातामा आएपछि बेच्ने खालको लिनुहुन्छ, अनि त्यसपछि लिने ठाउँ पत्ता लगाउनुहुन्न, आएपछि के गर्ने, घाटा भएपछि धेरै घाटा भइसकेको हुन्छ होइन। सो त्यस्तो स्टकहरू चाहिँ साथीहरूलाई मैले फेरि पनि यही आग्रह गरेँ कि जो साथीहरू पर्फेक्ट हुनुहुन्न, तपाईँहरू गर्न सक्नुहुन्न, रिस्क लिन सक्नुहुन्न होइन, त्यस्तो साथीहरू त्यस्तोमा लाग्दै नलाग्नुहोस्। तपाईँहरू पोजिसनल ट्रेडको लागि लाग्नुहोस्, राम्रो बेसमा भएका स्टकहरू किन्नुहोस् र 2-3 महिना होल्ड गर्ने गरेर किन्नुहोस् होइन। हाम्रो मार्केटमा ट्रेड भनेको नि कम्तीमा नि 1 महिनादेखि 3 महिनाको समय राखेर लिनु उचित हुन्छ होइन। खातामा आउने बित्तिकै बेच्ने खालका स्टकहरू जो साथीहरू उहाँहरूले जान्नु चाहिँ भएको छैन होइन, टेक्निकल हेर्ने कुरा पनि जान्नु भएको छैन, फन्डामेन्टल्ली कुरा पनि राम्रोसँग थाहा छैन, तर लाग्नु चाहिँ कहाँ भएको छ भन्दाखेरि खातामा आउने बित्तिकै बेच्नु पर्यो, अर्काले पनि कमायो मैले पनि त्यसै गरी कमाउनु पर्यो होइन। सो त्यस्तोमा चाहिँ ज्यादातर समय फस्ने चान्स नै हुन्छ। एउटा दुइटामा तपाईँहरूले मौका पाउनु होला, आफ्नो ठाउँमा छ, तर तपाईँहरू कुनै पनि बेलामा जति कमाउनु भएको छ एउटै स्टकबाट गुमाएर निस्किनु पर्ने अवस्था पनि आउन सक्छ। सो मैले त्यस्तो साथीहरू जो नयाँ हुनुहुन्छ, भर्खर भर्खर प्रवेश गर्नुभएको छ होइन, सामाजिक सञ्जालहरूबाट हेरेर त्यसरी लिनुहुन्छ भने चाहिँ तपाईँहरूको बेला भएको छैन, कृपया त्यसरी नलिनुहोस्, अलिकति अनुभव बटुल्नुहोस्, अलिकति पोजिसनल ट्रेडहरू नै लिनु उपयुक्त हुन्छ है। यति कुरा रिक्वेस्ट गरेर अब हामी सेक्टर वाइज कस्तो अवस्था छ हेरौँ है त। सेक्टर वाइज हेर्ने हो भने आज सबै सेक्टर नै रातम्मै भएका छन्, सबै सेक्टर घटेका छन्। यो अलिकति कुनै धेर कुनै कम मात्र हो, तर सबै सेक्टरहरू घटेका छन्। डेभलपमेन्ट सेक्टर एक लेभलको राइज गएपछि हामीले हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई रेसिस्टेन्ट बनाएर फर्केको छ भने हामीसँग अर्को सपोर्ट जोन कहाँ छ भन्दाखेरि यताबाट आएको ट्रेन्ड लाइन छ। सो अब हामी घट्दाखेरि यो ट्रेन्ड लाइनको आसपास अथवा यसको यताबाट आएको अर्को सपोर्ट जोन पनि यो आसपासमाबाट फर्किन्छ भन्ने अपेक्षा गर्न सकिन्छ, जुन ट्रेन्ड लाइनको आसपास पनि हुनसक्छ अथवा यो बिचबाटै पनि यहीँबाट फर्किन सक्ने सम्भावना उत्तिकै रहन्छ। राम्रो प्याटर्न बनाइराखेको छ। यो प्याटर्नमा यसले यदि यो माथिल्लो भागलाई चाहिँ ब्रेकआउट दियो भने धेरै नै बुलिस हुन सकिन्छ, हामी बुलिस सेन्टिमेन्टमा जान सकिन्छ भने यो ट्रेन्ड लाइनभन्दा तलतिर डाउन ट्रेन्डमा ब्रेकडाउन दियो भने हामीले आफ्नो पोजिसनहरू कट आउट गरेर निस्किनु पर्ने हुनसक्छ।
त्यस्तै म्यानुफ्याक्चरिङ हेर्छौँ भने म्यानुफ्याक्चरिङले राम्रो राइज लिएपछि भर्खर करेक्सन आएको छ। यतिको करेक्सन एकदम नर्मल करेक्सन मान्न सकिन्छ। यो करेक्सन यो एरियासम्म पनि आउन सक्छ। सो अब यस्तोमा के गर्ने भन्दाखेरि हामीसँग जुन एक लेभलमा राम्रो प्रफिट भइसकेका स्टकहरू छन् भने तिनीहरूबाट बिस्तारै, मैले भनेकै छु, राम्रो प्रफिट भएका स्टकहरूमा नेगेटिभ क्यान्डलहरू फर्मेसन हुन्छन्, अलिकति तल आउला जस्तो देखिन्छ भने त्यो स्टकहरूबाट हामी बिस्तारै पार्सियल्ली प्रफिट बुक गर्नतर्फ लाग्नुपर्छ। अदर सेक्टर हेर्छौँ भने अदर सेक्टरले आज नेगेटिभ क्यान्डल बनाएको छ र यो करेक्सन आउने बेला पनि भएको छ। यस्तो स्टकहरूमा यसको स्टकहरू हेरेर तपाईहरुले अब यो पनि रिटेस्टको लागि आउने बेला भएको छ, ब्रेकआउट दिइसकेको छ हैन। यसले अल टाइम हाई ब्रेकआउट दिएपछि यिनीहरूको हाई क्याप छन् र तिनीहरू चाहिँ रिटेस्टको लागि आउन सक्छन्। सो घट्दाखेरि यो जोन कुनै पनि जोनसम्म आउने सम्भावना हुन सक्छ। आफ्नो स्टक हेरेर बिस्तारै बिस्तारै धेरै बढेका स्टकहरूमा रिटेस्टको लागि आउन सक्छन्, ब्रेकआउट भएको छ भने हैन। सो बिस्तारै प्रफिट बुकको लागि ध्यान दिनु उपयुक्त हुन्छ। अब योबाट माथि जाँदाखेरि सेक्टर रोटेसनहरूका कुराहरू नि हुँदै जाने हुन्छन् हैन। सो त्यसमा अलिकति ध्यान दिनु होला है। ब्याङ्किङ सेक्टरमा अझै ठाउँ छ हैन, यो जोनसम्म आउन सक्छ। ब्याङ्किङ सेक्टरलाई चाहिँ हामीले घटेको बेलामा यदि मार्केट नै 2800 भन्दा तल जान्छ भने हामीले आफ्नो पोजिसनहरूबाट निस्किने हो, होइन भने अहिलेसम्म एकदम घट्दाखेरि लिने अपर्च्युनिटीको रूपमा नै लिनुपर्छ। यो कुनै पनि पोइन्टबाट लोअर हाई बनाएर माथि जाने सम्भावना रहन्छ। फाइनेन्स सेक्टरमा मैले तपाईहरुलाई पहिलादेखि नै भनिरहेको छु, लाइभमा पनि भनिरहेको छु हैन। यो इन्टायर जोनमा चाहिँ केही समय बस्न सक्छ। तपाईहरुले पोजिसन लिनुभयो भने नि धेरै पहिलाको जस्तो राइजको भन्दा पनि 10, 15, 20% खाने गरेर लिँदाखेरि ठिकै होला, तर पनि धेरै राइज हुने सम्भावना अहिले छैन। यसको लागि चाहिँ केही एकुमुलेसन हुन टाइम लाग्छ, केही समय 10-15% बढ्ने फेरि घट्ने, 10-15% बढ्ने घट्ने हुनसक्छ। सो फाइनेन्स सेक्टर अहिलेको लागि त्यति उपयुक्त नहुन सक्छ। नन लाइफ आफ्नो यो हाईलाई ब्रेकआउट दिएपछि फेरि तलतिर आउन लागेको छ। यसको घटाइ यो जोनसम्म आउनुलाई उपयुक्त नै मानिन्छ। राम्रो राइजपछि केही घटेको छ, करेक्सन दिएको छ। जो साथीहरू छुटेको साथीहरूलाई एउटा इन्ट्री हुने अपर्च्युनिटी हुनसक्छ। लाइफ इन्सुरेन्स राम्रो राइज भइसकेको छ र राम्रो राइजपछि यो रेसिस्टेन्स जोनबाट नै सप्लाई आउन सुरु गरेको छ भनेपछि यसको करेक्सन यो क्षेत्रसम्म आउन सक्ने सम्भावना हुन्छ। जो साथीहरूसँग जुन स्टकमा राम्रो प्रफिट भइसकेको छ तिनीहरूबाट बिस्तारै पार्सियल प्रफिट गर्दाखेरि पनि हुन्छ र जुन साथीहरूको धेरै लस छ भने बिस्तारै यो क्षेत्रमा आउँदाखेरि एभरेजिङ गर्ने गरी हेर्नुभयो भने उपयुक्त हुनसक्छ। ट्रेडिङ सेक्टर मैले पहिलादेखि नै भनेको छु, यो एरियासम्म हामी इन्ट्री नगर्दा नै राम्रो हुन्छ। यो कन्सोलिडेसन एरियामा यदि ब्रेकआउट दिन्छ भने स्टक हेरेर दुईवटा स्टक छन्, बिस्तारै जान सकिन्छ। त्यसमध्येमा पनि एसटिसी नबढेको धेरै समय भएको छ, यसको पालो आउन सक्ने सम्भावना हुन्छ। यसमा घट्दाखेरि तपाईहरुले को अवसरको रूपमा हेर्दै गर्नुहुन भनेर मैले यो वाच लिस्टमा पनि राखिदिएको छु है। इन्भेस्टमेन्ट सेक्टर राम्रो राइजपछि फेरि करेक्सन आएको छ। यो करेक्सन एक दुई दिन रह्यो भने यो एरियासम्म भिजिट गर्ने सम्भावना देखिन्छ। यो घटाइमा तपाईहरुले पछिल्लो समयमा बिस्तारै उँभो लाग्दै गरेका स्टकहरूमा हेर्नुभयो भने इन्ट्रीको लागि हेर्नुभयो भने राम्रो देखिन्छ। माइक्रो फाइनेन्स सर्ट टर्मको लागि केही नेगेटिभ भएको देखिन्छ। यहाँ डबल टप लगाएर तल झरिराखेको छ भनेपछि केही सर्ट टर्मको लागि आज यो लेभललाई चाहिँ प्रोटेक्ट गरेको छ। यदि भोलिका दिनमा यही जोनबाट फर्किँदैन भने अलिकति केही समयको लागि सर्ट टर्मको लागि हामी नेगेटिभ हुन सकिन्छ। भोलि यो जोनबाट फर्केन भने हामीले सर्ट टर्ममा लिएका स्टकहरू चाहिँ स्टप लस गरेर यो जोनको आसपास हेर्न सकिन्छ है। यो जोनको आसपास आउने देखिन्छ। सो तपाईहरुले आफ्नो जो सर्ट टर्मको लागि, लङ टर्मको लागि जसरी हामीले एउटा बाइङ क्षेत्रमा रहेकालाई प्लानिङले बाई गर्ने गरी हेरेका छौँ, तिनीहरूलाई अलिक तल आउँछ भने हामीले एभरेजिङ गर्ने, होइन सर्ट टर्मको लागि लिनुभएका स्टकहरू हो भने एक लेभलमा केही समय कुर्नुपर्ने हुनसक्छ। हाइड्रो पावर सेक्टर अल टाइम हाईबाट नै सप्लाई आएको छ, फेरि पनि अल टाइम हाईबाट सप्लाई आएको छ भने हामीले अब यो नजिकको सपोर्ट जोन अहिलेसम्म हायर लो नै बनाउँदै गइरहेछ। यहाँबाट higher low, higher low, higher low, higher low, higher low नै बनाउँदै गइराखेको छ भनेपछि हामीले यो जोनसम्म पर्खिन सक्छौँ। सो यो जोनभन्दा तल गएर नयाँ हायर लो बनाउन थाल्छ भने हाइड्रो सेक्टरबाट केही स्टकहरूबाट जुन एक लेभलमा बढिसकेको स्टकबाट एक्जिट हुनुपर्ने हुनसक्छ। यसले हायर लो बनाउनु भएन, यो कुनै पनि जोनबाट माथि फर्क्यो भने राम्रो होइन भने हायर लो बनाउन लाग्छ भने हाइड्रो पावरमा बसिरहनु उपयुक्त नहुन सक्छ। होटेल सेक्टर, जोसँग होटेल सेक्टर छ यसले अझै पनि हायर हाई नै बनाइराखेको छ। यो कुनै पनि जोनबाट माथि फर्किने सम्भावना, मार्केट फर्किँदाखेरि यो कुनै पनि जोनबाट माथि फर्किने सम्भावना उच्च रहन्छ। जो साथीहरूसँग छ होल्ड गर्दा नै राम्रो देखिन्छ। साथीहरू, आजको मार्केट जे जस्तो भए पनि अहिले आत्तिहाल्नुपर्ने कारणहरू छैन। सो जो साथीहरू नयाँ हुनुहुन्छ, जो साथीहरू हाम्रो च्यानलमा भर्खर जोडिनु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूका केही सल्लाह सुझाव पनि छन् भने सुधारको लागि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र तपाईँहरूका केही क्वेसनहरू छन्, स्टकहरू हेरिदिनु पर्ने छ भने म प्राय सधैँ लाइभमा आइराखेको हुन्छु, लाइभमा जोडिनु होला। धन्यवाद।